दर्शकवृन्द, अब रामले आफ्नी बहिनीलाई त्यसरी मर्न बाध्य बनाउने व्यक्तिहरूलाई कस्तो सजाय देलान् त? के रामको जित होला त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के हुन्छ त? के रामले आफ्नी बहिनी पूजालाई त्यसरी मर्न बाध्य बनाउने प्रत्येक अपराधीहरूलाई समाउन सक्लान् त? के सत्यको जित होला त? रामले आफ्नै बुहारीलाई मार्नको लागि बाध्य बनाउने उक्त पूजाको सासुआमालाई कानुनको हातमा जिम्मा लगाउलान् त? त्यो पनि थाहा पाउनुहुनेछ। त्यसैले आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईँले बुहारी सिरियललाई कुन ठाउँदेखि हेर्दै आउनुभएको छ, कृपया उक्त ठाउँको नाम पनि कमेन्ट गरेर आफ्नो मनमा लागेका केही रायलाई व्यक्त गर्नुहोला। दर्शकवृन्द, ताकि जानु कि तपाईँले बुहारी सिरियललाई कहाँदेखि माया गर्दै आइरहनु भएको छ भनेर। दर्शकवृन्द, तपाईँहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन एकदमै आत्तिरहेको होला। दर्शकवृन्द, तपाईँहरूको मन यस कारणले एकदमै आत्तिरहेको होला कि के रामले अबको आउँदो भागमा आफ्नी बहिनी पूजालाई मर्न बाध्य बनाउने सबै व्यक्तिहरूलाई समाउन सक्लान् त? के सत्यको जित होला त? यदि सत्यको जित भएन भने बिचरी पूजाको आत्माले शान्ति पाउँदैन भन्ने कुराले तपाईँहरूको मन एकदमै आत्तिएको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुनेछ त भन्ने विषयको चर्चा गर्नेछु, त्यसैले अन्तिमसम्म त पक्कै रहनुहोला। हो दर्शकवृन्द, गाउँघरका सबै व्यक्तिहरू भेला भएर पूजाले रामदाईलाई उक्त चिठीमा के लेखेकी रहेछ त, उक्त चिठी पढेर सुनाउनको लागि रामलाई सबैले अनुरोध गरिरहेका छन्। हो दर्शकवृन्द, रामले उक्त कुरालाई अस्वीकार गरे पछाडि सबै व्यक्तिहरू एकदमै रिसाएका छन् अनि रामलाई अनेकौं दोष लगाउँदै रामको पूजाले पनि आफ्नो भतिज रामलाई उक्त चिठी पढ्नको लागि निकै आदेश दिइरहेका छन्। दर्शकवृन्द, रामले पनि आफ्नी बहिनी पूजा मर्नुमा उक्त चिठीमा एकदमै रहस्यमय कुरा रहेको कारणले गर्दाखेरि उक्त चिठीलाई आफूले अहिले समय आए पछाडि आफूले सबै कुराहरू सुनाउने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि मालती पनि एकदमै उफ्रिरहेकी छिन्। हो दर्शकवृन्द, अनि कमलाले मालती काकीलाई पनि सम्झाएकी छिन्। दर्शकवृन्द, तर मालती भन्ने महिला एकदमै खराब हुन्। हो दर्शकवृन्द, कमलाले त्यति भन्दै गर्दा पनि मालती एकदमै उफ्रिरहेकी छिन् अनि पूजाले मुखभरको जवाब दिएकी छिन्। दर्शकवृन्द, आफ्नो श्रीमान रामलाई समाजको त्यस्तो कुरा सुन्दै गर्दा पनि तपाईँ किन मौन बस्नुहुन्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, कमलाले पनि उक्त चिठीमा आफ्नी बहिनी पूजाले आफ्नो श्रीमानलाई के लेखेकी उक्त कुरा त उनीहरूलाई नै थाहा नभएको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, समाजका सबै व्यक्तिहरूले धेरै नै नराम्रो कुराहरू भनेको कारणले गर्दाखेरि राम एकदमै रिसाएका छन् अनि रामले यदि अबदेखि यो चिठीमा के लेखेको रहेछ कसैले सोध्ने आँट गर्यो भने उसको हातखुट्टा बाँधेर उसलाई थला बनाइदिने कुरा पनि व्यक्त गरेर त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, राम त्यहाँबाट निस्किँदै गर्दा पनि हरेक व्यक्तिहरूले विरोध गरिरहेका छन्। दर्शकवृन्द, उता पूजाको सासु आमाले आफ्नो श्रीमानलाई साइन गर्न लगाइरहेकी छिन्। हो दर्शकवृन्द, उक्त पेपरमा यदि आफ्नो श्रीमानले साइन गरेको खण्डमा रामलाई जेलसम्म पुर्याउन सक्ने कुरा पनि पूजाको सासुआमाले आफ्नो श्रीमानलाई व्यक्त गरेकी छिन्। पूजाको ससुरा बुवाले भने कुनै पनि कुरा सत्यता नभइकन उक्त पेपरमा आफूले साइन नगर्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, आफ्नो श्रीमानको मुखारबिन्दुबाट त्यस्तो कुरा सुने पछाडि पूजाको सासुआमा एकदमै रिसाएकी छिन्। दर्शकवृन्द, अनि त्यहाँ मालती पूजाको सासुआमा एकदमै रिसाएकी छिन्। हो दर्शकवृन्द, अनि त्यहाँ मालती पनि आइपुग्छिन्। दर्शकवृन्द, मालतीले पूजाको सासुआमालाई भित्र लगेर सबै कुराहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, पूजाको सासुआमाले कतै पूजाले उक्त चिठीमा आफ्नो नाम पनि खुलाए कि भन्ने कुराले एकदमै डराएकी छिन्। हो दर्शकवृन्द, अनि मालतीले पनि तपाईको नाम त अवश्य पनि आइहाल्छ नि, मालती त्यहाँबाट निस्किएकी छिन्। दर्शकवृन्द, पूजाको सासुआमा उक्त कुरा सुने पछाडि ऊ पसिनै पसिना भएकी छिन्। हो दर्शकवृन्द, पूजाको सासुआमाले हिजो जस्तो कर्म गरेको थिइन् आज त्यही कर्मको फल भने अवश्य पनि भोग्नुपर्छ भन्ने चाहना त तपाईँ हाम्रो सबैजनाको हो। दर्शकवृन्द, पूजाको सासुआमालाई के नै थाहा छ र पूजाले आफ्नी सासुआमाको सबै क्रियाकलापहरू उक्त रामलाई लेखेको चिठीमा लेखेकी छिन् भनेर। हो दर्शकवृन्द, उता रमेश भने आफ्ना घरका सबै काम गर्दै गर्दाखेरि त्यहाँ दिपा पनि आएकी छिन्। दर्शकवृन्द, दिपालाई त्यहाँ देखे पछाडि रमेश एकदमै रिसाएर दिपालाई अनेक कुराहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, आफ्नो फुपू दिदीले दिपासँग विवाह गर्नको लागि किचकिच गरे पछाडि उसले आफ्नो फुपू दिदीलाई घर नै पठाइदिएको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसरी दिपा त्यहाँ पटक पटक आउन थाली भने आफू पनि उक्त घरमा तालचा लगाएर अन्तै गएर बस्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, दिपाले रमेशको मुखारबिन्दुबाट त्यस्ता कुराहरू सुन्दै गर्दाखेरि रमेशलाई विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि रमेशले अब कुनै पनि हालतमा दिपासँग नजिक नहुने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, रमेशको उक्त मनमा आज धेरै चोट पुगेको कारणले गर्दा रमेशले त्यो कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि ऊ कोठाभित्र पसेर दिपालाई बाहिरै ढोका लगाइदिएका छन्। हो दर्शकवृन्द, रमेशको त्यस्तो क्रियाकलाप देखे पछाडि दिपा एकदमै दुखी भएकी छिन्। दर्शकवृन्द, जब बेलुका हुन्छ, बेलुका भए पछाडि पनि पूजाको बुवा अर्थात् रामको काकाले रामलाई विभिन्न कुराले टर्चर गरिरहेका छन्। हो दर्शकवृन्द, रमेशले पनि उक्त चिठीमा लेखेको सबै कुराहरू जान्न पाउने पूजाको बुबाको कर्तव्य हो भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि रामले चिठीमा आफ्नी बहिनी पूजा मरेको एकदमै ठुलो रहस्यमय कुरा भएको कारणले गर्दाखेरि उक्त कुराको सबै कुराहरूलाई उक्त कुराको जरामा नपुगिकन कुनै पनि कुराहरू बाहिर ननिकाल्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, वास्तवमा पूजाले उक्त चिठी आफ्नो बुबालाई नलेखेर आफूलाई लेखेको कारणले गर्दाखेरि आफू दाइ भएको नाताले पूजालाई कुनै पनि हालतमा न्याय दिलाउने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि कमला र मुनाले पनि विभिन्न कुराहरू गरेका छन्। दर्शकवृन्द, बिचरा रामले ती सबै कुराहरू भन्दै गर्दा पनि कति पनि आफ्नो काका ठिक ठाउँमा नआए पछाडि रामले आफ्नो काकालाई सम्मान स्वरूप यदि धेरै किचकिच गर्नुहुन्छ भने काकी जसरी नै सोलु जान सक्नुहुन्छ भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, रामले तिहार पछाडि जसरी नै उक्त कुराको सबै वास्तविकता बाहिर ल्याउने बाचा पनि दिएका छन्।
दर्शकवृन्द, अनि एका बिहानै राम ब्याग बोकेर घरबाट निस्किएका छन्। दर्शकवृन्द, त्यसरी आफ्नो श्रीमान राम घरबाट निस्किएको देखेर पूजाले कहाँ जानुभएको, तपाईँ हामीलाई छोडेर नजानुहोस्, तिहार सँगै मिलेर मनाउनु पर्छ भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, रामले आफ्नो श्रीमती पूजाको उक्त कुरा सुनेर दर्शकवृन्द राम एकदमै भावुक भएर आफ्नी बहिनीको हत्यारालाई पत्ता नलगाइकन अनि बहिनीको उक्त मरेको आत्मालाई शान्ति नदिकन आफूले कहिले पनि तिहार नमनाउने र टीका नलगाउने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, चाहे उक्त कुरा पत्ता लगाउनको लागि 5 वर्ष किन नलागोस्, 5 वर्षसम्म लागे पनि रामले 5 वर्ष टीका नलगाउने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि कमलाले पनि रामको समर्थन गर्दै सबै कुराहरू चाँडै नै पत्ता लगाएर आउनुहोला भन्ने कुरा व्यक्त गरेकी छिन्। अनि आफ्नो श्रीमान रामलाई रोक्नु हुँदैन भन्ने कुरा पनि मुनासँग व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि रामले घर अँधेरो नराख्नु, लक्ष्मी पूजा गरेर टीका लगाउनु भन्ने कुरा व्यक्त गरेर राम त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, रामले आफू सबै सत्यताहरू पत्ता लगाएर मात्र आउने कुरा व्यक्त गरेर त्यहाँबाट निस्किएका हुन्। हो दर्शकवृन्द, तिहारको समयमा सबैको घर घरमा एकदमै रमाइलो छ, तर के गर्नु, रामको जिन्दगीमा आज फेरि ठुलो जिम्मेवारी आएको छ। त्यही कारणले गर्दै गर्दाखेरि राम सबै कुराहरू पत्ता लगाउनको लागि गएका हुन्। दर्शकवृन्द, उता रमेशको घरमा तिहारको एकदमै भव्य सजावट गरिरहेका छन्। हो दर्शकवृन्द, अनि रमेशले आफ्नो घरमा सजावट गर्ने व्यक्तिहरूलाई आफ्नी बहिनी आउने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि रमेशको बहिनी पनि आइपुगेकी छिन्। दर्शकवृन्द, आफ्नी बहिनीलाई आफ्नो घरमा देख्दै गर्दाखेरि रमेश एकदमै खुसी भएका छन्। दर्शकवृन्द, नेपालीहरूको दोस्रो महान चाड तिहारको दिनहरू नजिक आउँदै गर्दाखेरि कमला र मुनाले कुकुर पूजाको दिन कुकुरलाई पूजा गरेका छन्। दर्शकवृन्द, त्यस पछाडि उनीहरूले क्रमशः गाईलाई पनि पूजा गरेका छन्। हो दर्शकवृन्द, आज कमला र मुनाले आफ्नो घरलाई धेरै नै राम्रो तरिकाले सजाएका छन्। उनीहरूले सबै विधिपूर्वक गाईको पूजा पनि गरेका छन्। अनि उनीहरूले एकदमै एकअर्कासँग राम्रोसँगले कुराकानी गरेका छन्। दर्शकवृन्द, बिचरी कमलाले पनि मुनालाई रुँदै विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, आफू एकदमै अभागी भएको कुरा पनि कमलाले मुनालाई व्यक्त गरेकी छिन्। दर्शकवृन्द, कमलाको भाइ त आज हराएको 23 वर्ष भएको रहेछ। हो दर्शकवृन्द, कमलाले आजसम्म कसैको पनि हातबाट टीका लगाउन नपाएको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, कमलाले मुनालाई आफ्नो भाइकोमा गएर टीका लगाउन अनुरोध गरेकी छिन्। हो दर्शकवृन्द, रामले त आफ्नी श्रीमती कमलालाई कमलाको भाइ त्यसरी हराए पनि कमलालाई तिहारमा टीका लगाउनको लागि एउटा दाई खोजिदिन्छु भनेको पनि कैयौँ वर्ष भएको कुरा कमलाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, आफ्नो कारणले मुनाको उक्त तिहार खल्लो नहोस्, तिमी गएर टीका लगाउनु पर्छ भन्ने कुरा कमलाले मुनालाई व्यक्त गरेकी छिन्। दर्शकवृन्द, बिचरी मुनाले पनि आफ्नो दिदी कमलाको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि एकदमै भावुक भएकी छिन्। हो दर्शकवृन्द, साँच्चै नै यो तिहारमा हरेक दिदीबहिनीहरूको कथा बेग्ला बेग्लै छ। त्यसै गरी कमलाको कथा पनि अन्य नारीको भन्दा एकदमै फरक रहेछ। दर्शकवृन्द, भाइटिकाको दिन उता रमेश र रमेशको बहिनीहरूले पनि एकदमै राम्रोसँगले टीका लगाएका छन्। दर्शकवृन्द, रमेशको बहिनीले आफ्नो दाई रमेश र त्यहीँ छिमेकीको एकजना व्यक्तिलाई टीका लगाइदिएकी छिन्। दर्शकवृन्द, रमेशको घरमा पनि टीका एकदमै राम्रोसँगले मनाइरहेका छन्। दर्शकवृन्द, त्यसै गरी रामको उक्त घरमा मुनाले आफ्नो दिदी कमलाको आँखा छोपेर बाहिर ल्याएकी छिन्। दर्शकवृन्द, बाहिर कमलाले भाइ सम्मानको एकजना व्यक्तिलाई देख्दै गर्दाखेरि एकदमै छक्क परेकी छिन् अनि उहाँ को हुनुहुन्छ भनेर मुनालाई सोधेकी छिन्। हो दर्शकवृन्द, मुनाले सबै कुरा व्यक्त गरेर रामले आफ्नो श्रीमती कमलासँग बाचा गरेका उक्त कुरा आफूले पुरा गरिदिएको र आजदेखि कमलाले मान्ने दाई मुनाले ल्याइदिएकी कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, मुनाले आफ्नो आफन्तमा पर्ने उक्त दाईलाई धेरै समय अगाडि नै टीका लगाइदिइरहेकी कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि उक्त व्यक्तिले पनि आफ्नो कोही पनि दिदीबहिनी नभएको केही समय अगाडिदेखि मुनालाई निरन्तर रूपमा टीका लगाइदिँदै आएको कुरा पनि व्यक्त गरेका छन्। त्यति मात्र कहाँ हो र दर्शकवृन्द, उक्त व्यक्तिले पनि आजदेखि आफ्नी अर्की बहिनी पनि थपिएकी र उक्त बहिनी अरू कोही नभएर कमला हुन् भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, ती सबै कुराहरू सुने पछाडि बिचरी कमलाको आँखाबाट आँसु रोकिएको छैन। हो दर्शकवृन्द, कमलाले आज 23 वर्ष पछाडि तिहार आएको महसुस गरेकी छिन्। दर्शकवृन्द, कमला पनि एकदमै भावुक भएकी छिन्। दर्शकवृन्द, अनि उक्त व्यक्ति कमला अनि मुना भएर विधिपूर्वक टीका लगाएका छन्। हो दर्शकवृन्द, भाइ टीका लगाउँदै गर्दाखेरि उनीहरू एक आपसमा एकदमै खुसी भएका छन्। दर्शकवृन्द, अनि उक्त व्यक्तिले अबदेखि आफ्ना दुई बहिनीहरूलाई कुनै पनि हालतमा साथ सपोर्ट दिने, कहिले पनि आफ्नो दाइको महसुस हुन नदिने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, एकातिर तिहार सम्पन्न भएको छ भने अर्कोतिर के रामले सबै सत्यता जितमा परिणत गरेर आउलान् त?